हेलो हजुर, नमस्कार छ सबैलाई है। मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूमा मेरो हृदयदेखि न्यानो नमस्कार गर्न चाहन्छु। अनि आज हजुरहरूमाझ म एउटा सानो कुरा बिसाउन गइरहेको छु। हाम्रो देशमा अहिले हैन प्राकृतिक प्रकोप परिरहेको अवस्थामा लगातार 3-4 दिनदेखिको अविरल वर्षाको कारणले हैन हाम्रो जीवन कष्टकर दयनीय र दयनीय भइरहेको अवस्थामा हजुरहरूले सकेसम्म कतै यात्रा गरिराख्नु भएको छ भने कृपया हजुरहरू अहिले यात्रा नगरिदिनु होला, किनभने बाटोमा बाढी आइरहेको छ, पहिरो आइरहेको छ हैन। यस्तो अवस्थामा यात्रा नगरिदिनु होला कृपया हैन हजुरहरूले। अनि त्यस्तै हैन नदी तटीय क्षेत्रहरूका घर भएका सम्पूर्ण जनता साथीभाइहरूले पनि उच्च स्थानमा गई सुरक्षित बसिदिनु हुन पनि जरुरी देखिएको छ हैन। यस्तो अवस्थामा हजुरहरूले आफूले सकेको सहयोग पनि एकअर्कालाई गरिदिनु होला, उद्धार कार्यमा सपोर्ट गरिदिनु होला हैन। यस्तो अवस्थामा हामीहरू सम्पूर्ण जनताहरू एकजुट हुनु जरुरी छ हैन। त्यही भएर यो अप्ठ्यारो परेको बेलामा हैन सम्पूर्णले एकअर्कालाई सहयोग गरौँ। यस्तो अवस्थामा सम्पूर्ण एकजुट हुन जरुरत छ हैन। त्यही भएर आवश्यकता अनुसार यात्रा नगरिदिनु होला र नदीय तटीय क्षेत्रका स्थानहरूबाट अलि सुरक्षित ठाउँमा बसिदिनु होला हजुरहरू। धन्यवाद।